सर, कस्तो व्यक्तिलाई चाहिँ लागु अवसरमा कस्तो व्यक्तिलाई चाहिँ मुद्दा लाउने, कस्तो व्यक्तिलाई चाहिँ नलाउने, यसमा अलिकति खुलासा गरिदिनु न सर।
होइन, ठ्याक्कै यस्तो सुधार केन्द्र पठाउने र मुद्दा चलाउने भन्नेमा सुधार केन्द्र पठाउने, यस्तो मान्छेलाई सुधार केन्द्र पठाउने भनेर हाम्रो कानुनमा त ठ्याक्कै लेखिएको छैन। तर समाजलाई सुधार्नुपर्ने निश्चय पनि हाम्रो दायित्व पनि हो र जो मान्छे लागु औषध दुर्व्यसनीमा लागेको छ र त्यो मान्छेलाई हामीले नियन्त्रणमा लियौँ र उसले कानुन बमोजिम मुद्दा चल्ने परिमाणका सामग्रीहरू उसँग छैन, ऊ हेर्दैखेरि प्रयोगकर्ता मात्रै हो र उसका आफन्त दाजुभाइहरूले अथवा कोही आमा बुवाहरूले आएर हामी सुधार्छौँ, तर कानुन विपरीतका परिमाण, कानुनले मुद्दा चल्ने परिमाणको छ भने हामीले उसलाई छोड्न मिल्दैन। र यदि उसँग लागु औषध प्रयोगकर्ता त हो, तर उसँग केही लागु पदार्थ हामीले बरामद गरेनौँ र ऊ चाहिँ एकपटकको लागि सुध्रिन पाऊँ भनेर उसका अभिभावकले, स्थानीय जनप्रतिनिधिहरूले उहाँहरू सबैमा रोबर बसेर हामी सुधार्छौँ भन्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सुधार केन्द्र उहाँहरूको परिवार फ्यामिलीसँग पनि काउन्सिलिङ गरेर सुधार केन्द्रहरूमा चाहिँ पठाउनलाई उहाँहरूलाई हामीले तपाईँहरूले पठाउनुहोस् भनेर उहाँहरूलाई जबरजस्ती गर्न मिल्दैन, उहाँहरूलाई हामीले काउन्सिलिङ गरिदिने हो र उहाँहरूले केही हदसम्म सुधार केन्द्र पनि लाने गर्नुभएको छ।
भनेको
नभेटेकोलाई समाउने अथवा छोड्ने भन्ने चाहिँ कानुनमा ठ्याक्कै चाहिँ लेखिएको छैन, जिम्मेवारी पनि हुन्छ। त्यो अनुसारले चाहिँ हाम्रो उहाँहरूको प्रयोगकर्ता चाहिँ हो, उहाँहरूको आफन्त परिवारले पनि भन्नुहुन्छ हामी एकचोटि सुधार्छौँ, एकपटकको लागि चाहिँ सुध्रिने मौका समेत प्रदान गरेर उहाँहरूलाई जुन प्रमाण नभेटिएका जस्तो लागु औषध प्रयोगकर्ता चाहिँ हुन्, तर उनीहरूसँग चाहिँ मुद्दा चलाउने हाम्रो कानुनले लेखेको परिमाण भेटिएन भने तिनीहरूलाई चाहिँ उहाँहरूको रोबरमा राखेर एकपटकको लागि सुध्रने मौका स्वरूप सुधार केन्द्र लानु होला अथवा घरमै सुधार्नु होला भनेर काउन्सिलिङ गर्ने गरेको।
हाम्रो अभिभावक बाबा आमाहरूले नहेरेर पो हो कि होइन, हाम्रो छोराछोरी कहाँ जाँदैछ, के खाँदैछ, यो चाहिँ अभिभावकहरूको पनि जिम्मेवार छ। र आफ्नो घरमा छ, बिग्रेको छ भनेर ढाकछोप नगरौँ र खुलेआम तरिकाले आज यस लेटाङ नागरिक सचेत समाजले आयोजना यो गरेको कार्यक्रममा हजुरको पनि हामीहरू पनि घरमा छ भने उहाँहरूसँग हातेमालो गर्नका लागि हामी अगाडि बढौँ। महिला दिदीबहिनीहरू जो हुनुहुन्छ, सानो सानो होइन दिमाग नआएका बहिनीहरूलाई पनि कसै होटलवालाहरूले यो यौन दुर्व्यसन धन्दामा यदि हजुरहरूले लाउनु भएको छ भने अब लेटाङ सचेत नागरिक समाजले हजुरको होटलमा पनि छापा मार्नुहुनेछ। र त्यसमा चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरूले लेटाङ सचेत नागरिक समाज युवाहरूलाई पनि हामीले साथ दिनुपर्छ भन्ने मैले आज यहाँ बुझेको छु।
थलथलिएको अवस्थामा रहेको यो दुर्व्यसन विरुद्धमा हामीले यो कार्यक्रम विशुद्ध राजनीतिभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर हामीले यो कार्यक्रम गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। यहाँ सबै विचारधारा राख्ने साथीहरू 23 जनाको समूह रहेको यो भर्खरै 5 दिन अगाडि मात्रै यो हामीले गठन गरेर लेटाङमा सशक्त रूपमा लागु औषध दुर्व्यसन यौन जन्य अपराध गतिविधिलाई निर्मूल गर्नको लागि उद्देश्यले यो हामीले सङ्गठन गठन गरेका छौँ। र आजको यो हाम्रो कार्यक्रम र यो सङ्गठनको आउँदो भावी योजनाहरू, लक्ष्यहरू आफ्ना भनाइहरू राखिदिनको लागि म यसै लेटाङ सचेत नागरिक समाजका सदस्य एकराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकराज अधिकारीज्यू छोटो रूपमा आफ्नो भनाइ राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो, सम्पूर्ण उपस्थित लेटाङवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण हाम्रो यस हेलो।